नमस्ते साथीहरू, सेटिङ गरेर नेपाल जान मिल्छ? मलाई साउदी अरबमा कुनै पनि किसिमको केस चलिरहेको छ, समस्या परेछ र पुलिसको माध्यमबाट मैले सेटिङ मिलाएर कसैलाई अलिकति पैसा खिलाएर म नेपाल जान सकिन्छ? धेरैको मनमा यो छ कि साउदी अरबमा कसैलाई थाहा छ, कसैलाई थाहा छैन है। धेरै साथीहरू यो फस्ने गरेको छ साउदी अरबमा कि सेटिङ गरेर नेपाल जान मिल्छ कि मिल्दैन भनेर मलाई बारम्बार मेसेज आइरहेको हुन्छ। यसको बारेमा तपाईँलाई म जानकारी गराउनेछु। र साउदी अरबमा साथीहरू एकजना नेपालीलाई मृत्युदण्डको सजाय सुनाएको छ। मैले केही दिन अगाडि भिडियो बनाएर तपाईँलाई जानकारी गराएको छु। कति महिनादेखि उहाँ जेलमा हुनुहुन्छ र उहाँलाई केस लाग्नुको मुख्य कारण के हो, यो विषयमा पनि कुरा गर्नेछु। र साउदी अरबमा नयाँ कानुन लागू भएको छ। तपाईँहरू बाहिर अरू काम गर्नुहुन्छ, तपाईँलाई कम्पनीले या कफिलले तपाईँलाई बाहिर काम लगाएको छ, तपाईँ बाहिर काम गर्दै हुनुहुन्छ भने पार्ट टाइम जस्तै मानौँ मेरो कम्पनी काम 2 बजी सक्यो, अब बाहिर म काम गर्छु र तपाईँलाई कुनै पनि किसिमको समस्या पर्न सक्छ, समायो भने तपाईँलाई 10,000 रियालसम्मको जरिवाना भनेर भनेको छ। यो विषयमा रहेर नै कुरा गर्नेछु। तपाईँहरूले भिडियो स्किप नगरिकन हेरिदिनु होला। मेरो साथीहरू यो च्यानलमा पहिलोचोटि आउनु भएको छ भने सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरिसकेपछि बेल आइकनमा प्रेस गरेर अलमा राखिदिनु होला कि भोलि मैले जुन भिडियो अपलोड गर्छु नोटिफिकेसन पहिला तपाईँले पाउन सक्नुहुन्छ र यो भिडियो सक्दा आफ्नो साथीभाइलाई पनि सेयर गरिदिनु होला। र हामी नेपालदेखि साउदी अरब आइसकेपछि हाम्रो धेरै नेपाली दाजुभाइहरू कम्पनी राम्रो पर्दैन र तपाईँहरू भाग्नुहुन्छ। भागिसकेपछि तपाईँलाई हुरुप लाग्छ, त्यो अवश्य नै थाहा छ। जब हुरुप लागिसकेपछि साथीहरू अब घर जानलाई धेरै समस्या पर्छ, कसरी के जाने, नेपाल एम्बेसीदेखि त अब लामो समय लाग्छ र नेपाल जान लागि प्रोसेस गर्दैमा कसैको हुन्छ अरे कसैको हुँदैन अरे भन्ने कुरा पनि तपाईँले मलाई गर्ने। यहाँनिर कुरा के आउँछ भने साथीहरू तपाईँले भनेको छ सेटिङ मिलाएर नेपाल जाने कुरा है। अब सेटिङ मिलाएर नेपाल जाने कस्तो भने अब मलाई समस्या पऱ्यो, म नेपाल जान चाहन्छु, एम्बेसीदेखि त प्रोसेस लामो हुन्छ, अब मैले अब 1000 1500 2000 कसैलाई खिलायो भने मेरो काम भइहाल्छ भन्ने यो तपाईँको भ्रम मात्रै हो साथीहरू। यसरी कहिले पनि हुन सक्दैन। यदि तपाईँको मनमा यो भ्रम फैलेको छ भने यसलाई बन्द गराउनु होला। तपाईँले कुनै पनि यहाँ साउदी अरबमा तपाईँले कुनै पनि पुलिसलाई म पैसा दिन्छु यो दिन्छु भनेर भन्यो भने तपाईँलाई उल्टै जेल हालिदिन्छ, तपाईँ धेरै समय जेल गएर बस्नुपर्छ। र कुनै पनि नेपाली होस् या बङ्गाली होस् या इन्डियन होस् पाकिस्तानी जुनसुकैले तपाईँलाई यदि पैसा दिए म नेपाल पठाइदिन्छु तँलाई सेटिङ गरेर मैले मान्छे चिनेको छु, जवाजातको मान्छे चिनेको छु, पुलिसको मान्छे चिनेको छु, तँलाई म सिधै पठाइदिन्छु, मैले धेरैजना पठाइसकेँ भनेर तपाईँलाई भन्ने गर्ला। यो पनि गलत हो साथी, यो पनि गलत हो साथीहरू। तपाईँलाई कसैले पठाउन सक्दैन साउदी अरबमा। तपाईँले सेटिङ मिलाएर जाने सोचमा हुनुहुन्छ भने कहिले पनि यो नगर्नुहोला, उल्टो तपाईँ जेल पर्न सक्छ है। तपाईँलाई अहिले थोरै समस्या परेको छ, भोलि दिनमा धेरै समस्या पर्न सक्छ। तपाईँले यो भ्रम चाहिँ मनदेखि हटाउनुहोला। नेपाल एम्बेसीदेखि तपाईँहरू जानुहोला, नेपाल एम्बेसीदेखि प्रोसेस गर्नुहोला। कुनै पनि तपाईँलाई समस्या परेको छ भने नेपाल एम्बेसीमा गएर त्यहाँ गएर तपाईँले जानकारी लिन सक्नुहुन्छ। तपाईँ त्यहीँदेखि फाइनल एक्जिट लगाएर आफ्नो देश फर्किन सक्नुहुन्छ। त्यही नै हो तपाईँको सबैभन्दा राम्रो उपाय, अरू उपाय केही पनि छैन। अर्को जानकारी साथीहरू, साउदी अरबमा एउटा नयाँ नियम लागू भएको छ अब हिजोदेखि नै। तपाईँहरू साउदी अरबमा जस्तै मानौँ तपाईँको ड्युटी 2 बजीसम्म थियो, कम्पनी ड्युटी सक्यो, अर्को ठाउँमा तपाईँ काम गर्दै हुनुहुन्छ भने तपाईँलाई त्यो बेला समायो भने तपाईँलाई पनि जरिवाना र तपाईँको कम्पनीलाई पनि जरिवाना हुन्छ। अलि होसियार भएर काम गर्नुहोला, किनकि साउदी अरबमा तपाईँलाई थाहा छ बारम्बार नियम कानुन चेन्ज भइरहेको छ। यो विषयमा पनि तपाईँलाई मैले जानकारी गराएँ, यसमा अलिकति सतर्क भएर काम गर्नुहोला। र एकजना नेपालीलाई जसलाई मृत्युदण्डको सजाय सुनाएको थियो भन्ने कुरा तपाईँलाई मैले केही दिन अगाडि एउटा भ्लग भिडियो बनाएर जानकारी गराएको थिएँ। यहाँ जति जानकारी गराए पनि साथी यस्तो नगर्नु, साउदी अरब आएर यति तपाईँले पैसाको प्रलोभन नपर्नु होला। पैसा तपाईँले यति कमाउँछु म, यो पैसा कमाएर मालामाल हुन्छु कि त अब मरिन्छ कि त अब मालामाल भइन्छ भन्ने सोच तपाईँले नबनाउनु होला, किनकि नियम कानुनसँग रहनुपर्ने हुन्छ। हामी जब नियम कानुनलाई नै उल्लङ्घन गऱ्यो भने त्यसको सजाय मृत्युदण्ड हुन्छ, तपाईँलाई थाहा छँदैछ। तपाईँहरू सकेसम्म यो धन्दा नगरिदिनु होला। एकजना नेपाली करिब करिब 1 वर्ष जति हुन लाग्यो जेलमा परेको, उहाँ चाहिँ गाडी ड्राइभर रहेछ, गाडी चलाउँदो रहेछ साउदी अरबमा। उसले के काम गर्दो रहेछ भने यही 2 नम्बरको धन्दा, अब गाँजा चरेस यो बेच्ने, अब ट्याब्लेट औषधिहरू बेच्ने होइन, यो काम गर्दो रहेछ, लागु औषधि भनेको छ। उहाँको माध्यमबाट धेरै नै समस्याको कुरा पनि जानकारीमा आएको छ। यसको मतलब कि उहाँसँग धेरै नै लागु औषधि चेकिङमा समाएको जानकारी आएको छ। र साउदी अरबमा कसैलाई पनि छोड्दैन, यही देशको नागरिक होस् अरू देशको नागरिक होस्, तपाईँलाई थाहा छ मैले धेरै दिन अगाडि भिडियो बनाएर तपाईँलाई जानकारी गराउँदै आएको छु। साउदी अरबमा प्रत्येक महिना दुई तिनजनालाई चाहिँ मृत्युदण्डको सजाय दिएकै छ यो लागु औषध ओसार पसारको केसमा नै। अब तपाईँ हाम्रो नेपाली दाजुभाइलाई चाहिँ म भन्न चाहन्छु, तपाईँहरू साउदी अरबमा रक्सी खानुहुन्छ, रक्सी खाएर दिनमै तपाईँले साउदी अरबमा खेला देखाउनुहुन्छ, यस्तो नगरिदिनु होला। यहाँको कानुनसँग तपाईँ रहनुपर्ने हुन्छ। भोलि दिनमा तपाईँलाई कुनै पनि किसिमको समस्या जेल पऱ्यो भने तपाईँलाई निकाल्ने मान्छे कोही पनि हुँदैन। तपाईँले जुन त्यो नियम कानुन उल्लङ्घन गरेको छ त्यसको सजाय पुरा भोगेर मात्रै तपाईँ आफ्नो देश फर्किन मिल्छ। र एकजना नेपाली, हाम्रो नेपाली साथीले अब मृत्युदण्डको सजाय सुनाएको छ भन्ने कुरा तपाईँलाई पनि थाहा भएको होला सायद।
अब नेपाली एम्बेसीले यसको बारेमा आम माफीको लागि कोसिस पनि गरिरहेको छ अदालतमा भन्ने कुरा पनि आएको छ। अब के हुन्छ कस्तो हुन्छ भन्ने कुरा माथि भगवान्को हातमा थाहा छ साथीहरू। तपाईँ पनि दिनादिन मालामाल हुने सोचमा साउदी अरबमा यो कारोबारमा चाहिँ अगाडि नबढिदिनु होला। भोलिको दिनमा कुनै पनि हालतमा तपाईँलाई पनि यही केस लाग्नेछ, मृत्युदण्डको सजाय सुनायो भनेर तपाईँको चाहिँ न्युज फैलिनेछ। त्यही कारणले गर्दा नि तपाईँ साउदी अरबमा गाडी चलाउनुहुन्छ, तपाईँ कुनै पनि कम्पनीमा काम गर्नुहुन्छ, प्राइभेट सेक्टर होस् या कुनै पनि तहमा काम गर्नुहुन्छ भने तपाईँले यो कहिले पनि नगरिदिनु होला। मेहनत गरेर पैसा कमाउनुहोस्, मेहनत गरेर आफ्नो देश फर्किनुहोस्। बरु तपाईँलाई काम केही भएन भने आफ्नो देश फर्किनुहोस्, आफ्नो देशमै गएर मेहनत गरेर खानु। तर पनि भोलि दिनमा तपाईँलाई यस्तो समस्या पऱ्यो भने तपाईँ बाहिर निस्किन सक्ने तपाईँको कुनै पनि क्षमता छैन। फेरि हामी भोलि अर्को विषयमा कुरा गर्नेछौँ साथीहरू। नमस्ते, जय नेपाल।